फूलको सुगन्ध सिर्फ हावाको दिशामा फैलिन्छ, तर एक व्यक्तिको राम्रो गुण हर दिशामा फैलिने गर्दछ। आफन्तको अपमान, ऋणको भारी, दुष्ट मालिकको सेवा, पत्नीको बिछोड र मन नमिल्ने सङ्गत, यी सबैले आगो बिना नै शरीर जलाउने गर्दछन्। सुगन्धयुक्त फूल फुलेको एउटै वृक्षले सारा वनलाई सुगन्धित पारे जसरी परिवारमा एक असल सन्तानको जन्मले पुरै वंशको सम्मान बढ्दछ। पुरुषको तुलनामा महिलाहरूमा आहार 2 गुणा, बुद्धि 4 गुणा, साहस 6 गुणा र काम बास्नको शक्ति 8 गुणा बढी हुने गर्दछ। मूर्खता र जवानी सधैँ कष्टदायक हुने गर्छ र त्योभन्दा पनि बढी कष्टदायक अरूको घरको बास र अरूको भरमा बाँच्नुहुन्छ। जसरी एक सुकेको रुखमा आगो लागे पुरा जङ्गल नै जलाएर ध्वस्त पार्दछ, ठिक त्यसरी नै एक पापी पुत्र पुरै परिवारलाई नै बर्बाद पार्न सक्छ। जिन्दगीको सबैभन्दा ठुलो गुरुमन्त्र यो हो कि आफ्नो राज यानि कि आफ्नो गोप्य कुरा अरू कुनै व्यक्तिलाई नभन्नु, किनकि यो बानी तपाईलाई बर्बाद पार्न सक्छ। सफल बन्नको लागि एक राम्रो मित्रको आवश्यक पर्दछ भने ठुलो सफलता हासिल गर्नको लागि एक शत्रुको आवश्यक पर्दछ। जसरी एक बाछो हजारौं गाईको भिडमा पनि आफ्नो आमाको पछि हिँड्छ भने ठिक त्यसरी नै मानिसको राम्रो र नराम्रो कर्म उसको पछि हिँड्दछ। हरेक मित्रताको पछि कुनै न कुनै स्वार्थ लुकेको हुन्छ। यस्तो कुनै मित्रता छैन जसमा कुनै स्वार्थ नहोस् र यो एक तितो सत्य हो। अपमानित भएर जिउनुभन्दा राम्रो मर्नुहुन्छ, किनकि मृत्युले त बस एक क्षणको दुःख दिन्छ, तर अपमान हर दिन जीवनमा दुःख लिने गर्दछ। कहिल्यै पनि आफूभन्दा ठुलो या आफूभन्दा सानो प्रतिष्ठाको व्यक्तिसँग मित्रता नगर्नु, किनकि यस्तो मित्रता तपाईलाई कहिल्यै खुसी दिँदैन। यी 7 व्यक्ति कहिल्यै पनि अरूको दुःख बुझ्दैनन्। नम्बर 1 वेश्या, नम्बर 2 चोर, नम्बर 3 भिखारी, नम्बर 4 राजा, नम्बर 5 यमराज, नम्बर 6 सानो बच्चा र नम्बर 7 ऋण असुल्ने व्यक्ति। जसको ज्ञान किताबसम्म सीमित छ र जसको धन अरूको हातमा छ, ती जरुरत पर्दा न ज्ञानको प्रयोग गर्न सक्छ न त धनको नै। जुन व्यक्तिले आफ्नो बेइज्जतीलाई शान्त मनले सुन्न सक्छ, त्यो व्यक्ति सब थोक जित्न सक्छ। समय मानिसलाई कुशल बनाउन सक्छ, शक्तिशाली बनाउन सक्छ, ठिक त्यसरी नै कमजोर बनाएर मार्न पनि सक्छ। काल कसैको हातमा हुँदैन। जीवनमा केही सिक्दा, व्यापार गर्दा, भोजन गर्दा मानिसले आफ्नो शरमलाई छोड्नुपर्छ। अरूको गल्तीबाट सिक्नु, किनकि सबै गल्ती आफूले गरेर सिक्न हामीसँग पर्याप्त समय छैन। सुनको असली परीक्षण गर्नको लागि सुनलाई आगोमा जलाइन्छ, त्यसरी नै मानिसमाथि आउनु विपत्ति मानिसको असली परीक्षण गर्दछ। त्यहाँ एक दिन पनि नरहनु जहाँ यी 5 हुँदैनन्। नम्बर 1 धनी व्यक्ति, नम्बर 2 विद्वान व्यक्ति, नम्बर 3 राजा, नम्बर 4 नदी र नम्बर 5 चिकित्सक। यी चारमाथि कहिल्यै विश्वास नगर्नु। नम्बर 1 नदी, नम्बर 2 त्यो व्यक्ति जसको हातमा हतियार छ, नम्बर 3 पशु जसको सिङ र नङ्ग्रा छ र नम्बर 4 महिला।